नमस्ते, गुड मर्निङ सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूलाई 167औँ दिनको शुभ बिहानीमा शुभ स्वागत छ। दर्शकवृन्द, यो हो हाम्रो त्रिवि क्रिकेट मैदान, जुन अहिले कुर्सी जडानपछि देखिएको एकदम सुन्दर र एकदमै आकर्षक मैदान। दर्शकवृन्द, यो हाम्रो यो त्रिवि क्रिकेट मैदानको साइडतिर जुन यो पानी भरिने समस्या थियो, यता यो ढल निकासले गर्दा यो माथि निर्माण कार्य भइरहेको थियो र यो ढल निकासको कारणले गर्दा चाहिँ यो पानी भरिने, जम्ने, दुबो पहिलो हुने समस्या थियो भने त्यो चाहिँ अहिले सरसफाइ गरेर ढल निकासतिर लागिसकेको छ यो निर्माण टिम भने अब यो पानी भरिने, दुबो पहिलो हुने, पानी जम्ने यो समस्याबाट मुक्त हुनेछ। अब हाम्रो यो एकदमै हराभरा त्रिवि क्रिकेट मैदान। साथै यो सँगसँगै अहिले महत्त्वपूर्ण काम भनेको साथीहरू, आज एकै दिनमा चाहिँ धेरै काम देखिएको छ। यो ढल सरसफाइ गर्ने, निकासकोदेखि लिएर माटो फिलिङ, रोड बनाउने, कुर्सी जडान, कुर्सी फिटिङ, साथै फ्लड लाइटतिरको नयाँ नयाँ उपकरणहरू आउने काम, धेरै काम देखिएको छ आज त्रिवि क्रिकेट मैदानमा भने। काम पनि अब अन्तिमतिर समापनतिर गइरहेको र यो ब्लकहरू पनि ढकमक्क अब भरिँदै गइरहेको देख्न सक्छौँ भने अब मात्र दुईवटा ब्लक बाँकी छ कुर्सी जडान हुन। त्यो जडान सम्पन्न भएसँगै अब कुर्सी जडानले पूर्णता पाउनेछ भने बाहिरी सामान्य सरसफाइको कामदेखि लिएर सानोतिनो काम चाहिँ भइराख्नेछ केही दिनसम्म।
दर्शकवृन्द देख्न सक्नुहुन्छ, यतिखेर चाहिँ मैले यहाँलाई यो जुन चाहिँ 4 स्क्वायर फिटमा फैलिएको प्यारापेट छ, जुन भिआइपी प्यारापेट पनि भनिएको छ।
दर्शकवृन्द, एउटा यहाँ चाहिँ हामी नयाँ कुरा देख्न सक्छौँ, जुन यो तपाईँको डेन्जर यो स्टप कटन भन्ने एउटा यहाँ डोरी छ, यसले कभर गरिएको छ एउटा रुखलाई भने यो रुख चाहिँ ढल्न लागेको भएर यसलाई यो डेन्जर जोन घोषणा गरिएको छ र यो भागलाई पुरै कभर गरिएको छ भने यो चाहिँ अब के गर्छ, कसो गर्छ, यो आफै अब यसको जराहरू के भएर हो अब यो ढल्न लागेको भन्ने जानकारी पाएका छौँ। त्यो पनि तपाईँहरूलाई अब देखाइहाल्छौँ हामी। यो ढल्न लागेको भनेको दर्शकवृन्द यसरी हो, यताबाट यो चिरा पर्दै गइरहेको छ र यताको भाग पनि माथि उठिसकेको छ भने अब यसलाई चाहिँ यो टियुले साथै यो वन विभागले अब के गर्छ, यसको अब उपाय निकाल्नु नै पर्छ। यसले धेरै धनजनको क्षति साथै मानवको पनि, मानव बस्तीको क्षति पनि गर्न सक्छ। यतातिर अहिले मानव बस्ती हुनुहुन्छ, टहराहरू बनाएर बसेका छन् भने यसको छिट्टै नै सोलुसन निकाल्नुपर्छ। साथीहरू, आज सुरु गरौँ यो स्टोजोनतिरको प्यारापिटको भागदेखि भने यो हो हाम्रो एकदमै सुन्दर, आकर्षक र रात्रिकालीनमा झन् एकदमै झिलिमिली देखिने स्टोजोनतिरको प्यारापिट भाग भने यसमा अहिले रेलिङको काम सम्पन्न भइसकेको र यसमा पछाडिपट्टि चाहिँ प्लास्टरको काम चलिरहेको छ भने सँगसँगै यसमा अब माथिपट्टि चाहिँ केही भागमा कुर्सी जडान बाँकी हुन छ भने फाइनली एउटा एकदमै चर्चामा रहेको यो निलो कलरको कुर्सी पनि यो भागमा जडान हुन बाँकी छ।
त्यो बारेमा चाहिँ नजिकैबाट, निकै नजिकैबाट यसको चाहिँ रेलिङदेखि लिएर प्यारापेटको चाहिँ जुन कुर्सीसम्म हरेक कुराहरू देखाइरहेको छु र बिचमा यो तरिकाले रेलिङ हालिएको।
दर्शकवृन्द, हाम्रो यो फ्लड लाइटतिरको एकदमै महत्त्वपूर्ण उपकरण हिजो आइपुगेको यो प्यानल बक्स भने यो हाम्रो अहिले 12वटा आएको छ र यो 6वटा फाउन्डेसनमा चाहिँ दुई दुईवटा राखिन्छ भने दुईवटा आउनेछ हाम्रो यो अर्को ड्राइभर प्यानल बक्स र त्यसले एउटाले पावर कन्ट्रोल गर्छ भने एउटाले पावर सप्लाईको काम गर्नेछ। र साथै यसको लागि हाम्रो जुन यो प्यानल फाउन्डेसन बनिरहेछ त्यो चाहिँ एउटा फाउन्डेसनमा 4वटा लाग्नेछ भने यो पनि दुईवटा र अर्को आइरहेको अब आउन बाँकी रहेको दुईवटा गरेर दुई दुईवटा गरेर हरेक फाउन्डेसनमा राखिनेछ, दुई दुईवटा गरेर 4वटा भने यसको लागि 24वटा प्यानल फाउन्डेसन र 24वटा चाहिँ यो प्यानल बक्स अथवा ड्राइभर सप्लाई बक्स गरेर आउनेछ र जडान हुनेछ हरेक फाउन्डेसनमा दुई दुईवटा गरेर 4वटा। दर्शकवृन्द, जुन हाम्रो अघि देखाइएको त्यो प्यानल बक्सहरू छ, त्यो प्यानल बक्स चाहिँ यो जुन हाम्रो यहाँ भएको प्यानल फाउन्डेसन छ, यसलाई चाहिँ यो हाम्रो फाउन्डेसनको वरिपरि सर्लक्कै गाडिनेछ भने त्यो माथि चाहिँ राखिनेछ यो प्यानल बक्सर। त्यसको लागि यो नट बोल्ट कस्नुको लागि पनि यहाँ यसरी छोडिएको देख्न सकिन्छ हरेक फाउन्डेसनमा।
मतलब चारवटा प्यानल चारवटा
र यसको मुनिबाट चाहिँ केबल राख्नुको लागि यसरी प्वालहरू पनि राखिएको छ भने
बेसमेन्ट र यी दुईटाले चाहिँ सर्भर जुन जति पनि करेन्टहरू रहेको छ त्यसलाई ब्यालेन्स गर्ने, कन्ट्रोलिङ गर्ने काम गर्दछ। दुईवटा जुन मेन प्यानलले चाहिँ त्यो कन्ट्रोलिङ काम गर्दछ। अन्य दुईटा जुन ड्राइभर प्यानल रहनेछ, त्यो ड्राइभर प्यानलले चाहिँ त्यो जुन करेन्ट।
जुन हाम्रो यो फाउन्डेसन छ, यो फाउन्डेसनको चारवटै साइडमा चाहिँ यो प्यानल फाउन्डेसन राखिनेछ भने त्यो प्यानल फाउन्डेसन माथि राखिनेछ प्यानल बक्स र ड्राइभर सप्लाई बक्स। लागौँ अब एकदमै सुन्दर आकर्षक ब्लकहरू जुन एफ, ई, डी र सीसम्म चाहिँ कुर्सी जडान सर्लक्कै भइसकेको छ भने यो साइडतिर देखिएको भाग हो हाम्रो यो ब्लक र यो ब्लकमा कुर्सी जडान सम्पन्न भइसकेको साथै यी ब्लकमा पनि कुर्सी जडान सम्पन्न भएसँगै यसमा रेलिङको काम पनि सम्पन्न भइसकेको छ भने डी ब्लकमा पनि दर्शकबिन हिजो बेलुकासम्ममा कम्प्लिट भइसकेको छ यो डी ब्लक कुर्सी जडानमा भने अब त्यसपछि लागेको छ कुर्सी जडानको टिम सी ब्लकतिर। सी ब्लकमा चाहिँ तपाईँहरूले यो देखिरहेको सी ब्लक हो। सी ब्लकमा छेउतिर चाहिँ हामीले पहिलो बिचमा रातो अनि त्यसको चाहिँ अर्को भागमा सर्लक्कै ठुलो सङ्ख्यामा पहिलो र छेउमा चाहिँ अलिअलि रातो कलरको कुर्सीहरू देख्न सक्छौँ भने यो सी ब्लकले आज पूर्णता पाउनेछ कुर्सी जडानमा। त्यसपछि बाँकी रह्यो हाम्रो दुईवटा मात्र ब्लक जुन बी र ए भने यो दुईटा ब्लक पनि दर्शकबिन धेरै भए अब 2 दिनको लागि र एक दिन अब फिटिङले खाए पनि धेरैमा 3 दिन 4 दिनमा चाहिँ यो सम्पूर्ण ब्लकहरू कुर्सी जडानले पूर्णता पाउनेछ भने यसको अन्य काम सरसफाइदेखि लिएर बाटो बनाउने कामदेखि लिएर सरसफाइ साथै बाटो बनाउने साथै टहरा भत्काउने काम पनि भइरहेको छ भने लागौँ अब यतातिर। दर्शकबिन यो हो हाम्रो इस्ट जोन पछाडिको यो भर्याङको भाग भने यो भर्याङको मुनि पनि यो प्लास्टर गर्ने काम चाहिँ कन्टिन्यू भइरहेको छ भने यो सम्पूर्ण बिमहरू चाहिँ यो प्लास्टर गर्ने काम अहिले तीव्र गतिमा भइरहेको छ र साथै आज निकै भागमा चाहिँ यो भागमा पनि यो सम्पूर्ण प्लास्टर गरिसकेपछि यो प्लास्टिकले कभर गरिएको छ भने साथै यतातिर पछाडिपट्टिको बिमहरू र यो भर्याङको साइडतिर पनि प्लास्टर गर्ने काम चाहिँ सुरु भइसकेको छ भने अब अन्तिम अवस्थामा फिनिसिङमा रहेको यो हाम्रो इस्ट जोन पछाडिको भाग भने यसमा निकै नै काम भइरहेको र यतातिर चाहिँ अब भित्रीपट्टि चाहिँ यसको प्लास्टर गर्न बाँकी छ। यो भर्याङको भागमा रेलिङहरू चाहिँ सकिसकेको छ र यतातिर चाहिँ बिमहरू माथि यो बिमहरू चाहिँ सम्पूर्ण प्लास्टर भइसकेको छ भने यसको बाँकी भनेको दर्शकबिन अहिले अब अलिकति यो बिचको भागमा चाहिँ प्लास्टर गर्नु छ यो दुइटै ब्लकको बिचमा भने अर्को चाहिँ यसको यो भर्याङको फिनिसिङ गर्न बाँकी छ र अरू चाहिँ सम्पूर्ण कामले तीव्रता पाएको देख्न सकिन्छ। दर्शकबिन यो हाम्रो सी ब्लक भने सी ब्लकमा पनि झन्डै आधी कुर्सी जडान भइसकेको र अब यसमा चाहिँ आज सम्पूर्ण हुनेछ जडानको काम। यो सँगसँगै एफइडिसीसम्म चारवटा ब्लकले पूर्णता पाउनेछ कुर्सी जडानमा भने त्यसपछि बाँकी रहेको हाम्रो यो दुईवटा ब्लक हो ए र बी। यो ए ब्लकमा पनि अब फिनिसिङको काम सुरु भइसकेको छ, प्लास्टर गर्ने ड्रिलिङ गर्ने काम सुरु भइसकेको र यो सुरु भइसकेसँगै यसमा कभर गर्ने काम पनि सुरु भइसकेको छ र अब यसमा बिचमा रेलिङको काम हुनेछ भने साथै अन्य यहाँ तपाईहरुले देखिरहेको यो निकै ढकमक्क भएको यो ब्लकहरू अहिले यस्तो सुन्दर आकर्षक हुँदै गइरहेको छ। यो सूर्यमुखी आकारमा जडान भइरहेको यो कुर्सीको आकार दर्शकबिन एकदमै सुन्दर झिलिमिली रङ्गीचङ्गी सहितको यो प्यारापिट
यो संरचना बनिसकेपछि यो तरिकाले कुर्सी निर्माण भइसकेको छ। यो एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा हाम्रो गौरवको आयोजना पनि हो दर्शकवृन्द। यो क्रिकेट स्टेडियम बनिसकेपछि यहाँ कुनै पनि प्रकारको अन्तर्राष्ट्रिय स्तरको खेल खेल्नको लागि चाहिँ हामी नेपाली खेलाडीलाई कुनै पनि विदेशी देशमा जानु परेको छैन। विदेशी खेल खेल्नको लागि
एकदमै सुन्दर सम्पन्न झिलिमिली कुर्सी जडान सम्पन्न ब्लकहरूको यो दृश्य।
के बस्ने हामीलाई आइरह हुने मैले काम छोडी छोडी होइन पुरानो आउने होइन गोकुलजी एकछिन आउनु यहाँ गफ गरौँ भनेर।
के अरे मैले गोकुल सरलाई बोलाउनु
हो, हामी बोलाउनु
बोलाउनु
तपाईँको पहिलो भाग पनि हिँड्नु।
सर आइदिन्छन् फेरि त्यहाँबाट।
दर्शकबिन, एउटा लेटेस्ट एन्ड एक्सक्लुसिभ खबर छ। जुन यो हाम्रो यो पानी भरिएको भाग छ, यो माथि हाइट छ, मुनि चाहिँ एकदमै लोमा छ र यहाँ पानी भरिने गर्दछ भने यो जुन साइडतिर हाम्रो यो पाइलिङ बिम छ, यहाँदेखि चाहिँ सर्लक्कै अब माटो फिलिङको काम हुने र यसलाई चाहिँ लेभलिङ मिलाउने आजदेखि सुरु हुने भन्ने आएको छ भने त्यो सुरु हुनेछ आज यो साइडबाट। त्यो पनि तपाईहरुलाई हामी दिउँसोको अपडेटमा तपाईहरुलाई जानकारी गराउने नै छौँ। हेरौँ अब यो कहिलेदेखि हुन्छ र यो माटो फिलिङको काम भइसकेपछि यो कस्तो देखिन्छ माटो फिलिङ भएको भाग। दर्शकबिन, यो हाम्रो यता यो रोड साइडको जुन कन्स्ट्रक्सन भइरहेको एरिया छ, यो 60,000 स्क्वायर फिट प्याराफिटको यसको यो मेन गेट हो भने यताबाट चाहिँ हाम्रो सर्लक्कै यो जुन एउटा हाइमास्ट यो फाउन्डेसन छ 6 नम्बरको, यसको अलि यतापट्टि आएर हाम्रो यहाँबाट चाहिँ सर्लक्कै बाटो यो रिङ रोड निस्किनेछ माथि भने यो रिङ रोड चाहिँ यो रुखको साइडबाट जुन यो भत्काइरहेको टहरा छ यताबाट छिर्नेछ। यो फाउन्डेसनको पछाडिबाट यो साइड साइड भएर जानेछ यो टावर भएको साइडतिर। दर्शकबिन, यस्तै यस्तै महत्त्वपूर्ण र महत्त्वपूर्ण अपडेटको लागि सम्पूर्ण क्रिकेट प्रेमी खेलप्रेमी साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आज दिउँसो हुने एकदमै महत्त्वपूर्ण कामको अपडेट तपाईँहरूमाझ लिएर आउने नै छु। तबसम्मको लागि सम्पूर्ण साथीहरूबाट बिदा भए। सबैको दिन शुभ रहोस्। जय देश, जय खेल।